साथीहरु नमस्ते,
तपाईहरुलाई नेपाल फर्स्ट च्यानलमा फेरि एकचोटि स्वागत गर्दछु। तपाईहरुको लागि आज मैले दुईवटा फेसबुक सम्बन्धीको यस्तो हिडन ट्रिक्स लिएर आएको छु जुन तपाईहरुले जान्नै पर्ने ट्रिक्स छ।
र तपाईले नेपाल फर्स्ट च्यानललाई लाइक गर्नु भएको छैन भने चाहिँ लाइक बटनमा थिचेर लाइक गरिदिनुस् र यता सब्स्क्राइब लेखेको ठाउँमा थिचेर सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको बेल आइकन थिचेर बेल बजाइदिनुस् र अर्को तल कमेन्ट सेक्सनमा गएर नाइस भिडियो NICE VIDO video लेखेर सेन्ड गरिदिनुस्।
आजको सबैभन्दा पहिलो ट्रिक्स रहेको छ, यदि तपाईहरुको फेसबुक तपाईले मात्र नचलाएर अरू कसैले ह्याकरले ह्याक गरेर चलाइरहेको छ कि, तपाईको डिभाइसमा मात्र नचलेर अरू कुनै अरू डिभाइसमा पनि चलिरहेको छ कि, त्यो कसरी थाहा पाउने? यदि त्यस्तो छ भने चाहिँ त्यसलाई के गर्ने? र यसको लागि तपाईहरु सबैभन्दा पहिला आफ्नो फेसबुक एकाउन्ट खोल्नुहोस्। फेसबुक खोलेर ल हेर्नुहोस् है त, अब फेसबुक खोलिसकेपछि तपाई कहाँ जानुहोस्, यो तीनवटा आइकन भएको ठाउँमा यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाई यता तल सार्नुहोस्, यहाँ प्राइभेसी सेटिङ लेखेको छ। यहाँ हेर्नुहोस् त, यहाँ प्राइभेसी सेटिङ्स लेखेको छ, यो सेटिङ्समा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि यहाँ फेरि एउटा सेटिङ्स भन्ने आउँछ। यहाँ हेर्नुहोस्, यहाँनिर फेरि एउटा सेटिङ्स आयो, यो सेटिङमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाई यहाँ हेर्नुहोस्, सेक्युरिटी एन्ड लगइन लेखेको छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि यहाँ तल हेर्नुहोस् त के लेखेको छ, where you are logged in. तपाईको फेसबुक चाहिँ कता कता लग भएको छ, यानि कि कुन कुन डिभाइसमा चलिरहेको छ। जस्तै मेरो फेसबुक चाहिँ के त मेरो यो रेडमी 7 मा मात्र चलिरहेको छ। यो मेरो रेडमी 7 मोबाइल हो, यसमा मात्र चलिरहेको छ। यसमा मैले दुईवटा एकाउन्ट खोलेको छु। यदि तपाईको यसमा योभन्दा बढी दुईटा तिनवटा यानि कि अननाउन कुनै डिभाइसको नाम आउँछ भनेपछि तपाईले जान्नु पर्यो कि मेरो फेसबुक कसै अरू थर्ड पर्सनले पनि चलाइरहेको छ, सेकेन्ड पर्सन त चलाइरहेको छ। अब यसको लागि चाहिँ के गर्ने, यानि कि हाइड गरेर अरू कसैले चलाइरहेको छ, ह्याकरले चलाइरहेको छ, मिसयुज भएको छ भन्ने कुरा बुझिन्छ। अब यसको लागि के गर्ने, अब यसको लागि तपाईँ सिधै गएर चेन्ज पासवर्डमा गएर पासवर्ड चेन्ज गरिदिने, अनि त्यसपछि त्यहाँको पुरानो ब्लक भइहाल्छ, अनि तपाईँ आफ्नो मात्र चलाउन सक्नुहुन्छ। र अब अर्को सेटिङ्स रहेको छ, अब ट्रिक्स नम्बर 2, यदि तपाईको फेसबुक आइडीको प्रयोग गरेर तपाईको लोकेसन कसै अरू व्यक्तिले चाहिँ पत्ता लगाउन नसकोस्। हुन त अब तपाईलाई प्रब्लम छैन भने त ठिकै छ पत्ता लगाउँदा पनि। यदि तपाई चाहनुहुन्छ कि मेरो फेसबुक आइडी प्रयोग गरेर म कुन ठाउँमा बसेर फेसबुक चलाउँछु, म कुन कन्ट्रीमा छु, अनि आफ्नो लोकेसन चाहिँ अरूले पत्ता लगाउन नसकोस् भन्नको लागि चाहिँ यो ट्रिक प्रयोग गरिन्छ। अब यसको लागि चाहिँ तपाई के गर्नुहोस् भने फेरि त्यही तीनवटा माथि आइकन भएको ठाउँमा जानुहोस्। यहाँ क्लिक गरिसकेपछि फेरि सेम प्रोसेस हो। यो प्राइभेसी सेटिङमा क्लिक गरिसकेपछि सेटिङ्समा क्लिक गर्नुहोस्। अब सेटिङ्समा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् त तल यहाँ लोकेसन्स लेखेको छ, हो यो लोकेसनमा क्लिक गर्नुहोस्। अब लोकेसनमा क्लिक गरिसकेपछि लोकेसन एक्सिस भन्ने आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यहाँ गएर यो लोकेसन सर्भिस छ, त्यो चाहिँ के छ तपाईको अन छ, मेरो पनि अन छ। यो ब्याकग्राउन्ड लोकेसन सर्भिस छ, यसलाई चाहिँ यहाँदेखि अफ गरिदिनुहोस्। अब चाहिँ तपाईलाई चाहिँ कुनै पनि व्यक्तिले पनि ट्र्याक गर्न सक्दैन।
धन्यवाद साथीहरू, यहाँसम्म हेर्नुभयो र भिडियो मन परे लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। बाई, शुभ दिन।